18 वर्षपछि अत्यन्तै महादुर्लभ योग बन्दैछ सूर्य र केतुको युति, जसले 5 राशिका लागि अमृत वरदानको योग परेको छ। साक्षात जीवनको परिवर्तनको योग बनेको छ। 18 वर्षसम्म जति रुनुभयो, कराउनु भयो, अबको जीवन चाहिँ सुख र लग्जरीको लाइफ प्राप्ति हुँदैछ। लटरी, जुवातास, क्यासिनो, गुप्तधन, भाग्यचिट्टा, फसेको पैसा, रोकिएको पैसा, घर घडेरी, जग्गा जमिन आदि सम्पूर्ण कुराहरू हजुरलाई प्राप्ति हुँदैछ। केतुले बनाउँदैछन् तपाईलाई धर्म र कर्मप्रतिको आस्थाहरू बढाउँदैछन्, शुभ कार्यमा सामेल हुने योगहरू बनाउनु भएको छ। अबको यो 18 वर्षपछिको यो महायुतिले हजुरहरूको जीवनको कायापलट हुनेछ। परिवारमा खुसी, सुख, समृद्धिका योगहरू बनेका छन् र जसले गर्दाखेरि साक्षात 5 राशिलाई अमृत वर्षा हुँदैछ अबको यही तपाईको लागि समयमा। र कुन कुन राशि यस्ता भाग्यशाली छन्, कुन कुन राशि महाभाग्यमानी हुन्, यसैका विषयमा लिएर हजुरहरूको माझमा म उपस्थित भइसकेको छु। पूजनीय गुरु, माता पिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू भिडियोलाई हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरिदिन अनुरोध गर्दछु। म सम्पूर्ण श्रद्धालु भक्तजनहरू आउनुहोस्, आकाशीय पिण्डहरू, ब्रह्माण्डहरू र संसारको कुनै पनि कुनामा रहनुहुने यस रहस्यले भरिएको छ र ज्योतिष्य एउटा समुद्र हो, एउटा म्याथमेटिक पनि हो र केही दिव्य शक्तिहरूबाट पनि अवलोकन गर्दा तपाईको लागि कहिल्यै स्थिरहरू ग्रहहरू छैनन् र संसार स्थिर छैन। त्यसै ग्रहका अन्य आकाशीय पिण्डहरूले निमित्त अन्तरकालमा चाहिँ आफ्नो स्थान परिवर्तन गरिरहेका हुन्छन्। ग्रहले एक भावबाट अर्को भावमा, एक राशिबाट अर्को राशिमा। र 2082 साल यही भाद्र तपाईको 9 गतेबाट महाशुभ योगहरू बन्दैछ। महत्त्वपूर्ण घटनामध्ये यो संयोगले, यो चालले तपाईको 12वटा राशिलाई त प्रभाव पार्छ नै, तर यहाँ विशेष गरेर मैले भाग्यमानी महाशक्तिशाली 5वटा राशि लिएको छु। कुन कुन राशि छन्, यसले कुन कुन राशिलाई शुभ फलको प्राप्ति गर्छ र कुन राशिको भाग्य चम्कँदैछ, यसको विषयमा जानकारी लिएको छु। पूर्व जीवन, कर्म, भाग्यको मामिलामा तपाईको पहिलो राशि मेष राशि परेको छ। मेष राशिका व्यक्तिहरूलाई सूर्य र केतुको युतिले अत्यन्तै फलदायक र शुभ बन्नेछ। पारिवारिक जीवनमा शान्ति रहनेछ। विशिष्ट परिवारको कार्यक्रममा भाग लिने या विभिन्न सेमिनार पार्टीहरूमा भाग लिने अवसरहरू या ठुला बडा व्यक्तिको साथ जोडिने योगहरू। यस अवधिमा मेष राशिका व्यक्तिहरूलाई प्रेम जीवनमा सकारात्मक परिवर्तन र जागिर पेसामा उन्नति प्रगतिहरू, सकारात्मक बाटाहरू प्राप्ति हुनेछन्। मेष राशिका लागि आम्दानीको नयाँ स्रोतहरू खुल्नेछ र यिनीहरूले आर्थिक कठिनाइबाट पार गर्नेछन्। फसेको पैसा र रोकिएको पैसाहरू प्राप्ति गर्नेछन्। स्वास्थ्यको योजना हेर्ने हो भने अत्यन्त शुभ रहन्छ। समस्याबाट सहज रहनुहुनेछ र तपाईका कर्म र कार्यहरू मुक्त हुनेछन्। तपाईका लागि सबै योजनाहरू ठुला सफलता हुनेछ। तपाईले आफ्नो प्रयासहरूका लागि प्रशंसा पाउनुहुनेछ। तपाई आफ्नो पार्टनर बीचमा सफल बन्न सक्नुहुन्छ र वैवाहिक जीवनको पनि आनन्द लिन सक्नुहुन्छ र गुणस्तरीय जीवन र अत्यन्तै लग्जरी लाइफहरू हजुरहरूले बिताउनुहुनेछ। जे सोचे त्यो पूर्ण हुने कर्म र भाग्यहरू अत्यन्त बलिया देखिएका छन् र खुसीहरू जीवनमा फर्केर आउनेछन्। दोस्रो राशि परेको छ सिंह राशि। यदि तपाईँ सिंह राशिको व्यक्ति हुनुहुन्छ भने सिंह राशिका व्यक्तिलाई राहु र केतुको, सूर्य र केतुको युति 18 वर्षपछिको अत्यन्त दुर्लभ शुभ योगहरू बनेको कारणले गर्दाखेरि यस अवधिमा मानसिक तनावबाट मुक्ति पाउनुहुन्छ। पारिवारिक जीवनमा आउनेवाला विभिन्न समस्याबाट मुक्ति पाउनुहुनेछ। आर्थिक लाभको सम्भावना रहेको छ। धनको स्तर बढ्दै जानेछ। सिंह राशिका व्यक्तिहरूलाई पेशेवर जीवन अत्यन्त उपयुक्त रहनेछ। जागिर पेसाको प्रस्तावहरू आउन सक्छ। जागिरको भूमिको सफलताको परिवर्तनको योगहरू बनेको छ। राज्य क्षेत्रमा सफलताको योगहरू बनेको छ। जीवनसाथीसँग गुणस्तरीय जीवनहरू बिताउने सक्नुहुन्छ र तपाईँ दुवैको लागि यात्राको अवसरहरू देखिन्छ। पारिवारिक जीवनमा सही प्रयासले साथ र सिंह राशिका व्यक्तिहरूले पारिवारिक सङ्घर्ष पार गर्न सक्नुहुन्छ। आफ्नो नजिकका सम्पर्कहरूसँग समस्या समाधान गर्न सकिन्छ र व्यावसायिक व्यक्तिहरूका लागि नाफा कमाउन सकिन्छ र काममा चाहिँ नयाँ नयाँ अवसरहरूको योगहरू आवश्यक गर्न अनुकूल समयको योगहरू रहेको देखिन्छ भने भाग्य तपाईँको साक्षात परिवर्तन हुनेछ। अनि अर्को राशि तुला राशि रहेको छ। सूर्य र केतुको युतिले विभिन्न जातकहरूलाई जीवनमा सकारात्मक परिवर्तन र सकारात्मक बाटाहरू प्राप्ति हुनेछन्। जीवनमा रहेका सबै बाधाहरू अन्त हुनेछन् र आफ्ना प्रयासहरू पूर्ण हुनेछन्। शुभ योगले तपाईँको कारण आम्दानीका स्रोतहरूको वृद्धि गर्नेछ, नयाँ जीवनको दिशा परिवर्तन गर्नेछ, नयाँ बाटोको मार्गदर्शन गर्नेछ र प्रभावशाली योगहरू र प्रभावशाली व्यक्तिलाई भेट्ने अवसरहरू वृद्धि गरिदिनेछ। काममा अत्यन्त उत्तम प्रमोसन र प्रशंसा अनि पुरस्कारको योगहरूको निर्माण गरिदिनेछ। करियरमा एउटा नयाँ उडान भर्न सक्नुहुन्छ। देश विदेश विभिन्न मार्गमा तपाईलाई सफलता मिल्नेछ। काममा तपाईका प्रतिष्ठा र सहकर्मी बीचमा प्रशंसा पाउनुहुनेछ। व्यावसायिक जीवन नयाँ अवसरहरू आउन सक्छन्। समय सँगसँगै विभिन्न परियोजनाहरू पुरा गर्न सक्ने देखिन्छ र तपाईका तुला राशिका जातकहरूलाई सान्दर्भिक स्वास्थ्य र योजनाहरू साथमा समस्याबाट मुक्त हुन सक्ने, कुनै पनि नयाँ एउटा कुराको एउटा नयाँ विचारको आस्था हुन सक्ने र स्वास्थ्यको चिन्ताको सम्भावना कम देखिन्छ। कुनै पनि त्यस्तो रोगहरू, बिमारहरू र विभिन्न समस्याले पीडिनुपर्ने योगहरू छैनन्। अर्को राशि वृश्चिक राशि रहेको छ। सूर्य र केतुको यस योगले वृश्चिक राशिका व्यक्तिहरूलाई समग्रमा हेर्ने हो भने महाशुभ योग र महादुर्लभ योगहरू पर्न गएका छन्। यसले तपाईको एउटा नयाँ बाटोमा लैजानेछ। यस जातकका लागि हरेक कामहरू समयमा सम्पन्न हुन सक्ने योगहरू बनाइदिएको छ। यिनीहरूले आफ्नो कार्यालय, व्यापारमा, होटलमा, रेस्टुरेन्टमा, कपडा पसलमा, बुटिकमा, ब्युटीमा, पार्लरहरूमा, शिक्षाको क्षेत्रहरू आफ्नो परिश्रम अनुसारको इच्छित परिणामहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। पदोन्नतिको आशा र अपेक्षाहरू देखिएका छन्। मानसिक र वैवाहिक जीवन शान्ति र खुसी समृद्धिको योग छ। तपाईँको सामाजिक प्रतिष्ठा बढ्नेछ। तपाईँको कार्यस्थल वरिष्ठ अधिकारीहरूको सहयोग पाउन सक्नुहुन्छ। तपाईँको वैवाहिक जीवनमा केही समस्याहरू छन् भने ती समस्याबाट तपाईँ मुक्त पाउन सक्नुहुन्छ। केही गुणस्तर समयहरू पाएर तपाईँ मुक्त हुने समयको योग छ। व्यक्तिगत जीवन, व्यापार र व्यवसायको क्षेत्रमा यात्रा गर्ने अवसरहरू पाउन सक्नुहुन्छ र तपाईँको मामिलामा उत्तम परिणामहरू आउन सक्छन्। रिसलाई, अहङ्कारलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोला। आफ्नो प्रयासहरू शुभ रहनेछन् भने यस संयोगले तपाईँको स्वास्थ्यलाई राम्रो आनन्द प्रदान गर्नेछ र जीवनमा विभिन्न मामिलाहरूमा उत्कृष्ट अवसरहरू प्रदान गरिदिनेछ। यो अमृत सम्मानको योगहरू हो। अनि अर्को चाहिँ मकर राशि रहेको छ। मकर राशिका माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूको लागि पनि जागिर, पेसा, व्यापार, व्यवसाय, व्यक्तिगत जीवन, घर परिवार, आफन्तजनहरू, विभिन्न देश विदेशमा दैनिक दिनचर्याहरू, दैनिक काम कर्महरू तपाईँका लागि अत्यन्त शुभ रहेको देखिन्छ। यसले अहिलेसम्मको सफलतापूर्वक सम्पन्न हुन सक्ने देखिन्छन्। जुन आश मारिएका थिए, जुन काम चलेका थिएनन्, अदालत मुद्दा मामिला, सकारात्मक योगहरू र जीवनका विभिन्न अन्य समस्याबाट पनि बाहिर निस्केर एउटा उत्कृष्ट जीवनको निर्णय गर्न सक्ने र नयाँ जीवनको सुरुवात गर्न सक्ने, तपाईँको आम्दानीका स्रोतहरू बढ्न सक्छन् र समयबीच उच्च धनको स्तरको आशा देखिन्छ। विभिन्न स्वास्थ्य चिन्ताबाट मुक्ति पाउनुहुनेछ। अभावितका लागि नयाँ मानिसहरू भेट्ने अवसरहरू पाउन सक्नुहुन्छ। काममा केन्द्रित गरेर अगाडि बढ्नुहोला। आफ्नो प्रयासहरू तपाईँको लागि अत्यन्त सकारात्मक रहनेछन्। आफ्नो चालहरू अनुसार योजनाहरू शुभ रहनेछन्। जागिर, पेसा, व्यापार, व्यवसायमा नयाँ उचाइमा पुग्न सक्नुहुनेछ भने अत्यन्त महादुर्लभ योग र महाशुभ योगहरू हजुरहरूको लागि बन्दै गएको देखिन्छ। यसले चाहिँ तपाईँलाई नयाँ कामहरू गर्नेछ भने तपाईँको यो ग्रहको युतिले तपाईँलाई एउटा नयाँ मार्गतिर पनि लैदिनेछ। यी राशिका व्यक्तिलाई अत्यन्त शुभ योगहरू र राम्रो योगहरू परेको कारणले गर्दाखेरि हजुरहरूको जति पनि कार्य थिए यी सम्पूर्ण कार्यहरू अब सफल हुने, राम्रो हुने र भाग्य चम्कने योगहरू धेरै बनेका छन्। खुसीहरू जीवनमा धेरै प्रकारको आउनेछ। त्यस कारणले गर्दाखेरि हजुरको जीवनमा यो एउटा शुभ र राम्रो योगहरू बनेको कारणले गर्दाखेरि हजुरहरूले यो भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा, बनाउनु परेमा हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। अहिले म यही भिडियोबाट बिदा चाहन्छु। राधेश्याम, हर हर।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।